सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5 मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बीचमा हामीले लामो सङ्घर्ष गऱ्यौँ, यो बीचमा धेरै आन्दोलनहरू गऱ्यौँ। त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। अहिले मानिसहरूले यहाँ धेरै कुराहरू उठाएको मैले यसो सुनेको छु। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु, म जान्दछु, म मान्दछु। सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा विधिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौंदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुत्ला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परिआएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
अब म मान्य खुसबु ओलीलाई समय दिन्छु। समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्मानीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ।
अब म मान्य सदस्य विष्णुमाया विकलाई समय दिन्छु। समय 3 मिनेट।
आज साइबर हमलामा थुप्रै महिलाहरू परिरहनु भएको छ। म एकजनाको उदाहरण दिन चाहन्छु कि जो अमिषा पराजुली भन्ने एकजना युवती हुनुहुन्छ, उहाँ नेकपा एमाले र हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीलाई समर्थन गरेकै कारण र सडकमा नारा जुलुस गरेकै कारण उहाँलाई चरम रूपमा सामाजिक साइबरको हमला गरिएको छ। उहाँलाई यतिसम्म कि सभामुख महोदय, उहाँलाई सामूहिक बलात्कार गर्ने सम्मको कुराहरू सामाजिक सञ्जालमा गरेको हामी पाउँछौँ। मैले हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख मार्फत सामाजिक सञ्जाललाई तुरुन्त नियमन गरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा अध्यक्ष नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिएको छ।
मान्य सदस्य, समय सकिएको छ।
उहाँहरूलाई तुरुन्त रिहाई गरेर अनुसन्धान गरियोस्, म अनुरोध गर्न चाहन्छु। ठुलो दुर्घटना भएको छ देशमा, अनुसन्धान होस्, तर उहाँहरूलाई गिरफ्तार गरिनु आवश्यकता छैन।
निशा डाँगीलाई समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आजको यो सदन केवल अङ्कगणितीय बहुमतको परिणाम होइन, यो जनचेतनाको पुनर्जागरणबाट जन्मिएको सदन हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको झन्डै 2/3 बहुमत आकस्मिक घटना वा एआई र एल्गोरिदमको खेल होइन, बरु लामो समयदेखि सञ्चित जन असन्तोष र परिवर्तनप्रतिको तीव्र चाहनाको अभिव्यक्ति हो भन्ने कुरा म यो सदनमा स्पष्टसँग राख्न चाहन्छु। त्यसैले पनि हामीले यसपटक जनताको मतको पूर्ण सम्मान गर्दै अघि बढ्नुपर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, पछिल्लो पटक राजनीतिक अभ्यासप्रति बढ्दो निराशा, सुशासनको कमजोरी, बेरोजगारी र युवा पुस्तामा देखिएको असन्तोषले समाजमा गहिरो प्रभाव पारेको थियो। चरम भ्रष्टाचारले यस असन्तोषलाई अझ चर्काउँदै जेनजी आन्दोलनलाई जन्म दियो।
त्यो आन्दोलन केवल विरोधका स्वरहरू मात्रै थिएनन्। जेनजी आन्दोलन जनउत्तरदायी, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको स्पष्ट माग थियो। हजारौं युवाहरूको सहभागिता र कैयौंको बलिदानले पुरानो सोचलाई चुनौती दिँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको यथार्थ हामी सबैले स्वीकार्नै पर्छ। सभामुख महोदय, यही पृष्ठभूमिमा आएको जनादेशले स्पष्ट सन्देश दिएको छ, अब देशले परिणाममुखी, पारदर्शी र उत्तरदायी शासन चाहन्छ। छोटो अवधिमा स्थापना भएको एउटा दलप्रति जनताले देखाएको विश्वास आफैमा परिवर्तनको सङ्केत हो। यसलाई कुनै एक दलको विजय भन्दा पनि नागरिकको अपेक्षा र आशाको विजयका रूपमा हामीले लिनुपर्छ। सभामुख महोदय, आज देश नयाँ मोडमा उभिएको छ। परम्परागत राजनीतिक शैलीप्रति प्रश्न उठेका छन्, तर लोकतन्त्रप्रति आस्था अझ बलियो बनेको छ। नागरिकले स्पष्ट रूपमा भनेका छन्, सार्वभौम सत्ता जनतामा निहित छ र हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौँ। यही भावनाले हाम्रो हरेक निर्णय र कदमलाई मार्गनिर्देशन गर्नुपर्नेछ। यस सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विचारमा भिन्नता स्वाभाविक हो, तर राष्ट्रहितमा सहकार्य अनिवार्य छ। प्रतिस्पर्धा होइन, तर प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन। बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन। सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्। अब राजनीति आरोप प्रत्यारोपमा मात्रै सीमित रहने समय होइन, परिणाम दिने समय आइसकेको छ। जनताले परिवर्तनमा विश्वास गरेर दिएको त्यो मतलाई व्यवहारमा उतार्ने हामी सम्पूर्णमा जिम्मेवारी जनताहरूले थुपारिदिनु भएको छ। प्रतिशोधको भावनामा आरोप प्रत्यारोप गर्ने भन्दा सहकार्यको भावना राख्दै जनताको प्रतिनिधिको रूपमा जनहितका लागि नीति तहमा स्वस्थ बहस गर्न समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परिवेशसँगै स्थानीय यथार्थहरूलाई पनि जोड्दै म मेरो निर्वाचन क्षेत्र झापा 1 का केही विषयवस्तुहरू यहाँ राख्न चाहन्छु। सभामुख महोदय, झापा 1 सीमावर्ती क्षेत्र भएकाले सीमा सुरक्षाको सवाल राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष जोडिएको छ। प्रभावकारी जाँच र निगरानीको अभावले दीर्घकालीन चुनौती सृजना गरिरहेको हुँदा यसतर्फ तत्काल ध्यान दिन आवश्यक छ। हात्ती र मानव बीचको द्वन्द्व वर्षौंदेखि दोहोरिरहेको समस्या हो। यसले स्थानीय बासिन्दाहरूको सुरक्षा र जीवनयापनमा प्रत्यक्ष असर परिरहेको छ। अब अस्थायी उपाय मात्रै होइन, बाहिर निस्केर दीर्घकालीन, वैज्ञानिक र दिगो समाधानतर्फ अग्रसर हुनुपर्नेछ। यसैसँग मेरै क्षेत्रमा भएका सुपारी, चिया र रबर खेती गर्ने कृषकहरूका समस्याहरू हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका ती जनताहरूले पटक पटक आवाज उठाएका छन्। ती आवाजहरूलाई हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। यी विषयहरूमा सेवा प्रवाहसँग मात्रै होइन, राज्यप्रतिको जनविश्वाससँग प्रत्यक्ष सम्बन्धित रहेका छन्। र अन्त्यमा सभामुख महोदय, क्षेत्रगत रूपमा उठेका यस्ता समस्याहरूलाई सरकारले गम्भीरतापूर्वक ध्यानमा राखी समाधानतर्फ अग्रसरता दिन्छ भन्ने कुरामा पनि पूर्ण रूपमा विश्वास राख्दै म मेरा विषयवस्तुहरू टुङ्ग्याउन चाहन्छु। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।